दादागिरी देखाउने यहाँ तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर तपाईँहरू त होइन, तपाईँले पो उस्काएको भन्न आउनुभयो।
दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरपालिकाको कार्यालय कमलादीमा छौँ। यहाँको माहौल अहिले यस्तो छ। यहाँ सन्तोष गुरागाईं सर आइसक्नु भएको भन्ने कुरा छ। यहाँनिर सुरक्षा घेरामा हुनुहुन्छ। दर्शकवृन्द, यहाँ अप्रिय अवस्था सिर्जना हुने देखिन्छ। सन्तोष गुरागाईं उता कार्यालय परिसरभित्र पुगिसक्नु भएको छ। उहाँ बढी सुरक्षा घेरामा उहाँलाई सुरक्षा दिएर लगिएको छ। यहाँ महानगर प्रहरीसँग सर्वसाधारण अथवा कर्मचारीहरूको यहाँ झगडा पर्ने जस्तो देखिन्छ।
जाउँ न, हाजिर गरेको खिचौँ न यहाँ।
त्यही त हाजिर भनेको।
हामीलाई दिनु त ल, जाउँ जाउँ जाउँ
अन्यथा पनि जाऊँ हो।
ल ल आउनु त।
खोलेन, खोलेन,
त्यही त प्रशासनलाई फोड्ने काम नगर्नु है, फोड्ने काम नगर्नु।
अनिल,
देखिरहेका छौँ।
गर्नु पर्दैन। यो छिराएर यसो गर्नु, के छिराएर।
ए नडराउनु है साथी हो,
गाउँ है,
घाउ हुन्छ।
छिराएर तान्नु।
छिर्नु पनि पर्यो। मार्तोल भए हुन्छ भनेको। तोली हाल्नु
कोहीले।
तोरले यो बलिया तोरल कि हाल्नु।
चेसको या। आजको
यति बेला बालेनको अफिस, बालेनको रुम फुटालिसकेपछि
जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो।
होइन, उहाँहरू पनि त महानगरकी कर्मचारी।
दुश्मन भएन सर,
सिसाको छेउछेउमा खुट्टा राख्नु।
हामी सुरक्षा गर्नु। कर्मचारी सबै।
जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन आफ्नो कार्यमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि तपाईँहरू काम गर्ने सर।
आफ्नो कार्यमा गएर काम गर्नुहोस्, काम छोडेर यहाँ यस्तो गर्नु पाइँदैन
4 महिना पुगिसक्यो सर, हामी 4 महिना भइसक्यो सर। हाम्रो समस्या कसले बुझेको सर?
तपाईँहरू जानुहोस्। ओए प्रहरी अगाडि बढ, प्रहरी।
खोज्लाको बेला तपाईँले के गरेको छ सोध्नु आएको छ यहाँ हामीलाई।
ए कुन कुन स्टेसन छ भित्र छिर, कार्यालयको सुरक्षा कुरो छ, सुरक्षा विभिन्न किसिमको यहाँ चाहिँ सुविधा अवस्था छ। यो कर्मचारीलाई बाहिर पठाइदेऊ।
हामी किन बाहिर जाने भने? खानु नपाए भने हामी किन बाहिर जाने भने? खाना दिनुहोस् न, हामी बाहिर जान्छौँ। खाना दिनुहोस् न। पुलिस बाहिर बस्नुहोस् है।
ए यहाँ बाहिर आएर गेटमा बस्छ, अब अगाडि बढ,
पुलिस बाहिर बस्नुहोस् है। पुलिस बाहिर बस्नुहोस्।
अगाडि बढ, अगाडि बढ भने कि अगाडि। उहाँ तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी केही गर्दैनौँ, तपाईँ चाहिँ जानुहोस्। हामी तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ व्यक्तिगत सुरक्षाकर्मी हामी हो।
म पनि कर्मचारी हो, तपाईँको भन्दा बढी अधिकार छ सुरक्षा
ए अगाडि बढ, ए मिडियाको साथी बाहिर गरिदिनुहोस्, आउनुहोस् अगाडि, यहाँ बाटो खुला गरिदिनु, तपाईँ आउनुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्न जानुहोस्।
कर्मचारीलाई तपाईँले लाउने काम, कर्मचारीलाई काम लाउने अधिकार
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँ कर्मचारी आफ्नो कुटुम्ब गएर काम गर्नुहोस्।
कर्मचारीले आफ्नो
हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्, कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छौँ, कामै गर्नुलाई आओ। तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै। अब हामी गर्दैनौँ।
ए अगाडि बढ, अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस्, प्लिज। बाटो छोडिदिनु न, काम गर्नुहोस्। मिडिया साथीहरू अगाडि बढ, दुई चारजना कर्मचारीहरू जानुहोस् है तपाईँहरू। मिडियाका साथीहरू प्लिज गइदिनुहोस् पछाडि, काम भइसकेको छ। ए प्रहरी अगाडि बढ्ने, मिडियाका साथीहरू प्लिज बाटो छोडिदिनु अनुरोध गर्दछु। ए तपाईँ कर्मचारी आउनुहोस्, ए अगाडि बढ, यहाँ सबै यहाँ तोडफोड कसैले नगर्नु है। मिडियाका साथीहरू हटिदिनुहोस् प्लिज, तपाईँहरू हटिदिनुहोस् प्लिज, साइड आइदिनुहोस्। बाहिर बाहिर दुई लाइन बाहिर बाहिर जा, दुई लाइन बाहिर बाहिर बाहिर। अगाडि बढ, प्लिज मिडिया साथीहरू तपाईँ प्लिज सर, मिडिया साथीहरू
भन्न त सबैलाई बाहिर, सबैलाई बाहिर टोटल।
ल प्लिज हाम्रो प्रहरी आऊ अगाडि। ए प्रहरी साथीहरू
लाइभ भइरहेको छोड्नु, यो छोड्नु त तपाईँ बाइक जानु हो,
ए प्रहरी अगाडि आऊ भने यता।
उता जानु छ।
अहिले काठमाडौँ महानगरपालिकाको कार्यालयभित्रको ताजा अवस्था यो दर्शकवृन्द। भित्र कार्यपालिकाको मिटिङ बसेको भन्ने कुरा छ। यहाँ यो जुन यो रुमभित्र यहाँनिर नगर प्रहरी तैनात गरिएको छ। सरोज गुरागाईको कार्यस्थल यही नै हो। उहाँको नेम प्लेट उता देख्न सकिन्छ। यहाँ महानगर प्रहरी राजनाथ पाण्डे। सरोज गुरागाईको उहाँ बस्ने कोठाको सिसा फोरिएको छ। यहाँ कर्मचारीहरू तलब नपाएको भनेर आक्रोशित देखिनुहुन्छ।
काम राम्रो गरेर काम राम्रो गरेर अरू त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन। तर केही कर्मचारी साथीहरूको रवैया देखियो कि कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगर प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, त्यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेको छ। तर हामी समानपूर्वक हामी जनप्रतिनिधिहरू हुनुहुन्छ,
राजु सर, प्रमुख प्रशासकीय अधिकृतको यहाँ ढोका नै फोडिएको छ त, सिसा।
देख्नु भएको छ त।
तर उहाँहरूले त आफ्नो हक अधिकारको लागि, आफ्नो स्यालेरीको लागि, आफ्नो पेटको लागि गरेको भन्ने हुन्छ नि।
अनि त्यो कुरासँग हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन। त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्नु पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो, त्यसो लागि बसेको
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दा फेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिने त्यो चाहिँ राजनीति भएन र?
अब के गर्ने सर? अब के हुन्छ?
खै यसको एन्सर दिनुभयो नि त सर।
देख्नु भएको छ, जे भएर त्यही हुन्छ, देख्नु।
नगर प्रमुख सर, प्रहरी प्रमुख सर, त्यसको एन्सर दिनु भएन त।
अब यस विषयमा तपाईँको म पछि कुरा गर्ला। हस्,
होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पऱ्यो नि सर। तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक भएन र?
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा ठेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
कार्यालयले दिएको आदेश भन्नुभयो, उपमेयरज्यूले त फेरि छिर्न दिनु भनिरहनु भएको छ। कार्यालय भनेको मेयर साहब मात्रै।
होइन, उहाँसँग मेरो कुरा भइसक्यो, हस् गइदिनु होला, ब्याक गरिदियो। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा, प्लिज ब्याक गरिदिनुहोस्, अलिकति ब्याक गरिदिनुहोस् प्लिज।
हामी त्यतिकै आएको होइन, 3-3 महिना भयो यहाँले के हेरेर बस्नुभयो? तपाईँले तलब नचाहिने एसपी साहब?
चाहिन्छ।
चाहिन्छ चाहिन्छ भने एकताबद्धमा तपाईँ किन अवरोध गर्नुहुन्छ? हामी शान्तिपूर्ण आएका हौँ, कुनै अवरोध खडा गर्न आएको होइनौँ। एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाइ मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ।
के गर्नुभयो उहाँ?
तलब मेयर साहबले भेट्न खान हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न पाउने कहाँ छ अहिले? 34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएको तपाईँहरूको होइन, तपाईँले पो उस्काएको भरमा आउनुभयो एसपी साहब।
जस्तै
तलब चाहियो हामीलाई, सम्पूर्ण साथी हो कि होइन? हामी तलबको लागि आएको।
तपाईँ यहाँको कर्मचारी हो,
म कर्मचारी हो, म यहाँ घरको अध्यक्ष।
कति महिनादेखि तलब पाउनु भएको छैन?
3 महिना भइसक्यो, अब 4 महिना टेकिसक्यो।
त्यसै तपाईँहरू चाहिँ के बालेनजीको यो अहिलेको निर्णयप्रति सन्तुष्ट हुनुहुन्न?
हामी बालेन मेयर साहबको विकास निर्माणमा अवरुद्ध होइन, उहाँको विरोधी होइन।
हजुर।
हामीले पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन, हाम्रो सल्लाहकार मान्य सल्लाहकारज्यूले भेट्न दिएन, उमेर साहबसँग भेटेँ।
ए भने कर्मचारीलाई भेट्नुहुन्न?
अनि यो चाहिँ नि ज्यादती भयो, यो 1 महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलो पल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहबको
सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विदेश तपाईँले किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारी तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको तपाईँले अपराधी गर्नुहुन्छ? यसै हिसाब सुन्नुहोस् है, यो चाहिँ आगो आउँदैन, यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उठ्न नबताउनुहोस् होला।
सुन्नुहोस् न, सुन्नुहोस् न,
परिचालन गरेको भन्नुभयो, कोबाट चाहिँ परिचालन
उहाँले अब यहाँ यसो गर्नु ठेक्न हो त सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिँदैन, उहाँहरूको बालबाल पाल वर्ष छैन कि उहाँले हामीले उहाँले तलब दियो, उहाँले तलब नदियो हो र?
सुन्नुहोस् न
तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिँ विकास लगानीहरू ठप्प छ। यो विषयमा बोल्नु पर्दैन। सहज भने आज के हेरेर बस्नुभयो?
कर्मचारीज्यू, जस्तै तपाईँले भन्नुभयो नि मेयर साहबले दादागिरी देखाउनु भनेर, खासमा मेयर साहब बालेन साहबले कस्तो खालको दादागिरी देखाउनु भयो?
3-3 महिना भइसक्यो। मेयर साहबले दादागिरी देखा भनेन मैले। उपमेयर साहब, महानगरपालिका वडा अध्यक्ष सबै हाम्रो मेयर साहब लगायत हामी सहजकर्ता पनि हामी निर्माण विकास निर्माण गरेकोमा हामी एकजुट छौँ।
हजुर,
हामीले सहयोग गरेर बिहान 5देखि भने ठाउँमा उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ। हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहब के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्नै दिँदैन हामी। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन। मेयर साहबसँग हामी भलाकुसारी गर्न चाहन्छौँ
भनेको यो तलब नपाउनुमा काठमाडौँ महानगरपालिका मात्रै दोषी भयो, सङ्घीय सरकारको केही दोष छैन अथवा केही
भने कर्मचारीलाई पनि भेट्नुहुन्न?
होइन।
भूमिका छैन।
उहाँहरूको लडाइँ, उहाँ के छ लडाइँ त्यो हाम्रो सरकार भएन। हामी 3 महिना भयो धैर्यता बसेर गरेको, तलब चाहियो यति मात्रै भन्न आएको
जस्तो कि सुन्नु न
सङ्घीय सरकारप्रति के छ, तपाईँहरूले के भन्नुभएको छ? उता पनि केही ध्यान आकर्षण गराउनु भएको छ, केही बोल्नु भएको छ?
होइन। सङ्घीय सुन्नुहोस् न, सङ्घीय प्रशासनको नियमको सरकारको के छ, केन्द्र सरकारको के छ, स्थानीय सरकारको के छ, हामीलाई थाहा छैन।
कर्मचारीज्यू,
हामी कर्मचारीलाई तलब चाहियो भन्ने मात्र आएको।
सुन्नुहोस् न, मेयर साहबले तपाईँहरूलाई पनि भेट्नुहुन्न
भेट दिएन, यस्तो समस्या आउँदै आउँदैन।
भनेको कर्मचारीलाई पनि भेट्ने प्रवृत्ति छैन।
आज पनि हामी कुनै कुस्ती खेल्न आएको होइनौँ, हामी मात्र तलब माग्न आएको हौँ। आउने कर्मचारीलाई काम गर्न नदिनु कारण के हो त्यो हामीलाई थाहा भएन। उहाँहरू 2 वर्ष 3 वर्ष जतिसुकै सरकारसँग लडाइँ गर्नुहोस्, तर हामीलाई कर्मचारी तलब चाहियो के, तलब चाहियो। सबै साथीहरू सबै यहाँ अहिले चाडपर्व भन्न पाएन के, त्यसै मात्रै थाहा छ हामीलाई।
तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा
त्यसमा मैले यस हिसाबले भनेको कर्मचारी दमन नगर्नुहोस् के। तपाईँको बालबच्चा छ, तपाईँले पनि तलब चाहिन्छ, त्यो कुनैबाट आउँछ भने भन्नु केही छैन, तर हामीले तलब चाहियो नि।
सुन्नुहोस् न, तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा बालेनजीलाई कतिचोटि भेट्नुभयो?
भेट्नै दिनुहुन्छ उहाँले, भेट्नै दिनुहुन्न।
अहिलेसम्म भेट्नु भएन?
कहिले काहीँ बाटोमा अगल तगल भेट्नुहुन्छ, दर्शन गर्छु होइन, त्यति हो।
एकचोटि पनि भेट्नु भएन? त्यो बाहेक अरू छैन।
छैन, हामीले यो कुरा गर्छौँ भनेको थिएँ। ल धन्यवाद है साथीहरू। 3 महिना भयो, 3 महिना, अब 4 महिना
कर्मचारीहरूले तलब नपाएको अवस्था छ र यहाँ हामीले देखिरहेका छौँ, अवस्था निकै नाजुक भइरहेको छ। एकातर्फ
काम गर्छु।
प्रशासन,
म नेपाल यात्रा स्वतन्त्र मोटर सङ्गठनको अध्यक्ष, काठमाडौँ महानगरपालिका, मत्ता बाबु मालाकार, मत्ता बाबु मालाकार यहाँको म स्टाफ हो।
तपाईँको नाम नाम के अरे? तपाईँ के हो यहाँको स्टाफ?
काठमाडौँ महानगर वातावरण विकास विभागको जेठ शाखामा कार्यरत छु म।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद, यहाँले पनि धन्यवाद।
दर्शकबिन, हामीले तपाईँ यहाँको प्रत्यक्ष देखाइरहेका छौँ, सरोज गुरागाईंको प्लेट हामीले देखिरहेका छौँ र उहाँको यो प्लेट।
सबै मिलेर तलबको माग गरौँ कि हामी कुर्सी खेल्न आएको होइन कि, यो विचार गर्नुहोस्।
हस् दर्शकबिन, हामी केही समयपछि फेरि लाइभ आउनेछौँ। यहाँको अवस्था अहिले भित्र कार्यपालिका बैठक बस्दैछ। हामी केही समय पछाडि भेट्ने नै छौँ। अहिलेलाई भने लाइभबाट हामी बिदा हुन्छौँ। खबरका समाचारहरू हेर्दै गर्नुहोला। हामी पछिल्ला अपडेटहरू प्रकाशन गरिरहनेछौँ। हस्, धन्यवाद।
दिँदैन।